नयाँ ढङ्गले नयाँ उचाइमा लाने, प्रतिगमनको विरुद्धमा, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, राष्ट्रियताको पक्षमा हाम्रो पार्टीले पनि अभियान सञ्चालन गरिरहेको छ। र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, जसले यो नेपाललाई परिवर्तन गर्यो, जसले यहाँका गोर्खाली मजदुरहरूको अधिकार स्थापना गर्यो, जसले यहाँका उत्पीडित महिलाहरूको अधिकार स्थापना गर्यो, जसले यहाँका सम्पूर्ण दलित जनजाति लगायत यहाँ सम्पूर्ण जात जाति भाषाभाषीलाई आफ्नो अधिकार सुरक्षित गर्ने संविधान निर्माण गर्न सफल भयो। नेपालको माओवादी पार्टी उत्पीडित वर्गहरूको पार्टी भएको कारणले गर्दाखेरि 80% ग्रामीणदेखि लिएर सहरी भूभागसम्म माओवादी पार्टीले आफ्नो वर्चस्व कायम गरेर नेपालमा राज्य सत्ता परिवर्तन गर्यो। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उभिएका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई कार्यान्वयन गर्ने पक्षमा छौँ र आज सबै मजदुरहरूको अधिकार सुनिश्चित गर्ने, पारिश्रमिक वृद्धि गर्ने, उनीहरूको स्वास्थ्य शिक्षा लगायतको अधिकारलाई कार्यान्वयन गर्ने, महिलाहरूको आफ्नो अधिकार कार्यान्वयन गर्ने पक्षमा आज माओवादी पार्टी अगाडि बढिरहेको छ। यस सन्दर्भमा यो अभियानले यातायात मजदुरहरूमा जुन खालको जागरण ल्यायो, यातायात मजदुरमा सङ्गठन निर्माण गर्यो, यसको लागि केन्द्रीय अध्यक्ष लगायत प्रदेश अध्यक्ष, जिल्लाका नेताहरू सबैलाई म हाम्रो पार्टीको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँहरू यस्तै निरन्तर जागरुक ढङ्गले मजदुरहरूको बिचमा जानुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, आज तीज पर्वको अवसरमा महिला दिदीबहिनीहरू बडो खुसी भएर यहाँ उपस्थित हुनुहुन्छ र आज नेपाली महिलाहरूको एउटा चाड तीज पर्व महिनौदेखि दर खाने, नाच्ने, गीत गाने यो अवसरमा महिलाहरूले आयोजना गर्नुभएको छ। यो तीज पर्वको अवसरमा म सम्पूर्ण महिला दिदीबहिनीहरू, देश विदेशमा रहने महिला दिदीबहिनीहरू र सबै नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज तीज पर्वको विषयमा तपाईँहरूलाई ख्याल होला, तीज पर्व कसरी सुरुवात भएको भन्ने कुरा तपाईँ हामीले स्पष्ट साथ बुझ्न जरुरी छ। हिजो राणा शासनदेखि लिएर पछिसम्म महिलाहरू दासको रूपमा हुन्थ्यो। उनीहरूले बोल्न पाउँदैनथ्यो, चल्न पाउँदैनथ्यो, लेख्न पाउँदैनथ्यो, पढ्न पाउँदैनथ्यो, अंश पाउँदैनथ्यो, नागरिकता उसको नाममा पाउँदैनथ्यो। श्रीमानको अधीनमा, बाको अधीनमा, छोराको अधीनमा, पुरुषको अधीनमा भएको समयमा एक दिन मात्रै छुट्यो महिलाहरूलाई बोल्नको लागि। त्यति बेला तीज पर्व नाच्ने र गीत गाने गीतको रूपबाट आफ्नो पीडाहरू पोख्नुको लागि त्यति बेलाको राज्य सत्ताले एक दिन टाइम दिएको थियो। महिलाहरूलाई दासको रूपमा राख्ने, जहिले पनि पुरुषहरूको अधीनमा राख्ने, एक दिन चाहिँ उनीहरूलाई बोल्न र चल्न दिनलाई विरोध गर्नलाई तीज पर्वको रूपमा मनाएर अगाडि बढाएको थियो। यो कुरा चाहिँ हिजो महिलाहरू दास भएको बेला, तर आज महिलाहरू दास छैन। आज महिलाहरू नेता भएको छ, आज महिलाहरू राज्य सत्तामा सहभागी छ, आज नेताहरू महिलाहरू मजदुरका नेता हुनुभएको छ, आज समाजका नेताहरू हुनुभएको छ, आज पैतृक समितिमा समान अधिकार प्राप्त भएको छ, आज बहुविवाहको अन्त्य गरेको छ, आज सबै महिला र पुरुष समान हो भन्ने मान्यतामा हामी आइपुगेका छौँ। यति बेला तपाईँ हामीले तीज पर्वको विषयमा विशेष ढङ्गले बुझ्न र सिक्न जरुरी छ भन्ने मलाई लाग्छ। महिलाहरू हिजो दासको रूपमा थियो, आज पुँजीवादले महिलाहरूलाई वस्तु बिकाउने साधनको रूपमा प्रयोग गर्दैछ। यो दुवै प्रवृत्तिको विषयमा, यो दुवै गलत ट्रेन्डको विषयमा महिलाहरू सचेत हुन जरुरी छ। हामीले पछिल्लो चरण पुँजीवादले पैदा गरेको के हो भने ऋण काटेर, नभई नभई ऋण काटेर हामीलाई लानुपर्ने, ऋण काटेर खानुपर्ने, ऋण काटेर त्यसरी जानुपर्नेको विकास गरेछ। त्यसले हामीलाई पनि छोएको छ र हामीले आजको तीज पर्व महिलाहरूको स्वतन्त्रता दिवसको रूपमा हामीले मनाउनुपर्छ। महिलाहरूले अधिकार प्राप्त गरेको दिनको रूपमा हामीले मनाउनुपर्छ। महिलाहरूले आफ्नो अधिकार कार्यान्वयन गर्ने दिनको रूपमा हामीले मनाउन जरुरी छ। र हामीले जे छ त्यो खाउँ, जे छ त्यो लगाउँ र तीज पर्वलाई हामी मनाउँ। प्रगतिशील ढङ्गले, नयाँ ढङ्गले तीज पर्व मनाउनको लागि म सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हामी बाध्य छौँ। एउटा 16-17 हजार खाने मजदुर महिलाहरू आज 19,500 भएको छ। यो मजदुर महिलाहरूले एक दिनमा हजारौँ पैसा खर्च गरेर मनाउन गाह्रो छ। महिलाहरू नेपालमा खाली खालीको छ। 5 तारे होटलमा पनि तीज पर्व मनाइँदैछ महिनौसम्म। र हाम्रो मजदुरले पनि मनाउँदैछ। हामी एउटा हलमा आएर, एउटा पार्टी प्यालेसमा आएर, र अझै गरिब महिलाहरू उनकै घरमा उनले जे पकाउँछन् त्यही खाएर पनि तीज मनाइरहेछन्। त्यसकारण तीज पर्व पहिलो कुरा तपाईँहरूले जान्नुपर्ने, हामीले बुझ्नुपर्ने के हो भने तीज पर्व हाम्रो अधिकार कार्यान्वयन गर्ने दिनको रूपमा मनाउनुपर्छ। तीज पर्व महिलाहरूले छोरीलाई पैतृक सम्पत्तिमा समान अधिकार सुनिश्चित गर्न मनाउनु पर्ने हुन्छ। तीज पर्व महिला आमा र बा लगायत बच्चा जन्माउँछ, आफ्नो बच्चाहरूले पनि आफ्नो नाममा नागरिकता लिन पाउने दिन हामीले मनाउनु जरुरी छ। हरेक क्षेत्रमा महिलाहरू आर्थिक हिसाबले बलियो हुन जरुरी छ। महिलाहरू स्वास्थ्य शिक्षामा कमजोर छ भन्ने बाहिर भास भइरहेछ, योमा हामी सक्षम छौँ भन्ने मनाउँछ। यो सबै ढङ्गले हाम्रो अधिकारको कार्यान्वयन गर्नको लागि तीज पर्व मनाउनको लागि म हार्दिक अनुरोध गर्छु। मैले तपाईँलाई, म 14 वर्षको उमेरबाट राजनीतिमा प्रवेश गरेँ। हाम्रो गाउँ रोल्पाको त्यो कुनै तीज पर्व केही थाहै थिएन। हामीले राजनीति सुरु गर्नको लागि तीज पर्व मनाएका थियौँ। त्यति बेला मकै उस्नेर खाएर हामीले तीज पर्व मनाउँथ्यौँ। गहुँको रोटी पकाएर हामी तीज पर्व ठुलो मेला लगाएको महिलाहरूले रोटो बोकेर गयो तीज पर्व मनाउन। यस्तो खालले पनि तीज पर्व मनाएको थियो। त्यसकारण मेरो आग्रह के हो भने दिदीबहिनीहरूलाई, तीज पर्व भनेको जे छ त्यो लगाउने, जे छ त्यो खाने, त्यहाँबाट हामीले हाम्रो तीज पर्व मनाउँ भन्ने म आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा, महिलाहरूको अधिकारको विषयमा तपाईँहरू लड्नुहोस्। आज पनि मैले अस्ति एउटा, यो मैले धेरै ठाउँ भन्ने गरेको छु, जग्गाको लाल पूर्जा आउँछ। लाल पूर्जा आउँदाखेरि पछाडिपट्टि लाल पूर्जा पछाडि आमा शब्द पनि लेखेको छैन कि त्यो लाल पूर्जामा। 9 महिना 10 महिनासम्म बच्चा पेटमा राखेर हुर्काउने महिलाहरू, तर पछाडि त आमाको नाम लेखौँ त भन्दाखेरि आमा शब्द पनि लेखेको छैन। बाको लेखा छ, बाजेको लेखा छ, अनि बाजे बा सबै लेखा छ, तर आमाको नाम लेखा छैन। महिलाहरूले आफ्नो पहिचान खोज्नुपर्छ। महिला आमा भन्ने शब्द किन लेखेन त्यहाँ? हामी लेख्ने भनेर कानुन बनाएको, लेख्ने भनेर संविधान बनाएको, आज महिलाहरू पछाडि छैन। तपाईँहरू महिला दिदीबहिनी त्यो खोज्नुहोस्, पुरुष दाजुभाइहरूले पनि त्यो खोज्नुहोस्। तपाईँहरूले लाल पूर्जामा पछाडि आमा छ कि छैन? आमा छ भने तपाईँहरूको आमाको नाम लेख्नुहोस्। दिदीबहिनी त्यो खोज्नुहोस्। अझ विद्युत प्राधिकरणको मैले एउटा त्यो फर्म पनि हेरेँ, विद्युत प्राधिकरणको फर्ममा पनि आमा छैन। तपाईँहरूले घरमा हेर्नुहोस्, तपाईँहरू दाजुभाइ दिदीबहिनी सबैले हरेक सरकारी कार्यालयको या प्राइभेट कार्यालयको बाको नाम लेख्छ भने आमा लेख्नै पर्छ, दुवैको नाम लेख्न जरुरी छ। यो साना विषय पनि हामीले अधिकार खोज्नुपर्नेछ। आर्थिक हिसाबले महिलाहरू कमजोर छ, बलियो हुनुहोस्। राजनीतिक हिसाबले महिलाहरू कमजोर छ, बलियो हुनुहोस्। म आज तीज पर्वमा के आग्रह गर्न चाहन्छु भने महिला दिदीबहिनी महिला नेता बन्नुहोस्, समग्र नेता बन्नुहोस्, देशको नेता बन्ने हो। राजनीतिक, आर्थिक, सामाजिक सबै नेतृत्व गर्न सक्ने महिलाहरूको सक्षम नेतृत्व विकास गर्नुहोस्। हामीले सांस्कृतिक रूपमा पनि हामीले नयाँ ढङ्गले डेभलप गर्नु जरुरी छ। र आज हाम्रो संस्कार संस्कृति सबै कुरा के हो भने सबै कुरा हामी नयाँ ढङ्गले, खर्चिलो नहुने, भट्किलो नहुने, हामीले गलत ट्रेनतिर नजाने। आज बहुविवाहको कुरा छ है साथीहरू, यहाँ धेरै हाम्रा कार्यकर्ता साथीहरू हुनुहुन्छ, धेरै पुरुष साथीहरू पनि हुनुहुन्छ, महिलाहरू पनि हुनुहुन्छ। अझै भर्खरै सरकारले के ल्यायो भने बहुविवाह गर्न पाउने भनेर कानुन लिन थाल्यो। आम नेपाली महिलाहरूले विरोध गरेको छ। गलत ढङ्गले सम्पर्क गरेर बच्चा जन्मियो भने उसले दोस्रो स्वास्थ्य लिन पाउने भन्ने कानुन लिन थाल्यो। त्यसको हामी घोर विरोध गरिरहेको छौँ माओवादी पार्टीले। हाम्रो माओवादी पार्टीले महिलाले विरोध गरिरहेको छ। तपाईँले एउटा हेर्नुहोस्, यो सरकार कति धेरै महिला विरोधी सरकार भयो। एकजना पुरुषले 10 जना महिलासँग सम्पर्क गरेर 10 जना बच्चा पाउला, 10वटा स्वास्नी लिन पाउँछ त? महिला दिदीबहिनी अहिले पनि सचेत हुनु जान, त्यो एकदम बिल्कुल गलत छ। हिजो 10 वर्षको जनयुद्धमा म अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको 12 वर्षदेखि अध्यक्षलाई हामीले त्यो परास्त गरेका हौँ। बहुविवाह अन्त्य गर्यौँ हामीले, छोरीले सम्पत्ति पाउने हामीले कानुन लेख्यौँ, आमा र बाको दुवैको नाममा नागरिकता पाउने हामीले कानुन लेख्यौँ। आमाको नाममा यदि बा छैन भने, बा भेटिन्न भने उसले जन्माएको बच्चाको नाममा नागरिकता आमाले आमाको नाममा नागरिकता लिन पाउँछ। हामीले लडेर त्यो कानुन बन्दैछ। त्यहाँ यो कुरा हामी सचेत हुन जरुरी छ र सम्पूर्ण हाम्रो पार्टीका पुरुष दाजुभाइहरूले बुझ्नु भएको छ। समाजमा त्यस्ता खालका विकृतिहरू देख्नुहुन्छ भने तपाईँहरूले परास्त गरिदिनुहोस्, महिला दिदीबहिनीले परास्त गर्नुहोस्। अझ यहाँ मान्छेहरूले के के 10 जना पनि बिहा गर्न पाउने भन्ने खालको कानुन निर्माण गर्न थालेपछि हामीले विरोध गरेका छौँ। र गाउँ गाउँमा महिला दिदीबहिनीहरू, गाउँ गाउँमा महिला दिदीहरूलाई सचेत बनाउनुहोस्। कारखानाहरूमा, यातायातमा, मजदुरको हरेक सेक्टरमा तपाईँहरू महिला दिदीबहिनी सचेत हुनुहोस्। हामीले 10 वर्षको जनयुद्ध लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेखेको संविधान लेख्यौँ। त्यो संविधानभित्र महिलाको अधिकार छ। कानुन बन्दैछ, कार्यान्वयन गर्ने हो। सबै महिलाहरू सचेत हुनुहोस्। खाने हो, रमाउने, गीत गाउने, तर त्योभन्दा मेन कुरा के छ भने हाम्रो अधिकार। जति बेलासम्म महिला र पुरुष आर्थिक हिसाबले बराबर हुन सक्दैन त्यति बेला महिला अगाडि बढ्न सक्दैन। जति बेला महिला र पुरुष बा र आमाको दुवैको नाम नागरिकतामा लेखेन त्यति बेलासम्म महिला र पुरुषको बा र आमाको समानता हुँदैन। जति बेला पैतृक सम्पत्तिमा छोरा र छोरीले समान सम्पत्ति पाउँदैन त्यति बेलासम्म महिला र पुरुष बराबर हुन पाउँदैन। हाम्रो मान्यता के हो भने महिला र पुरुष बराबर हुन पाउनुपर्छ भन्ने हो। महिला पनि मान्छे, पुरुष पनि मान्छे, त्यसकारण पुरुष र महिला समान अधिकार हुन पाउनुपर्छ भनेर हामी संविधान लेखेका हौँ। समान अधिकार हुन पाउनुपर्छ भनेर हामीले कानुन लेखेका हौँ। अझ तपाईँ हामीले राष्ट्रियताको कुरा गर्दै जाउँ, यदाकदा सामाजिक सन्दर्भमा आउनेछ। महिला दिदीबहिनीहरू सबै हाम्रा दाजुभाइहरू राष्ट्रियताको विषयमा पनि हामी सजग हुनुपर्नेछ। आज लिपुलेख कतै फेरि गुम्ने हो कि भन्ने पनि कुरा चलिरहेछ सामाजिक सन्दर्भमा। राष्ट्रियताको विषयमा पनि सबै मजदुर नेताहरू, सबै मजदुर साथीहरू, सबै महिला दिदीबहिनी, सबै दाजुभाइहरू सबै सजग हुनुपर्ने बेला आएको छ। कहिले एमसिसीको नाममा देश बन्धक बनाएको छ, कहिले अरूको नाममा देश बन्धक बनाएको छ। राष्ट्रियता हाम्रो राष्ट्र हामीले बचाउन सकेनौँ भने नेपाली हुँदैनौँ हामी। हिजो सिक्किम गुम्यो, गोर्खालीहरू गुमेको छ, आज फेरि यति सानो नेपाल छ, यो पनि गुम्न सक्छ। यसमा तपाईँ